यता आउनु त, अलि हजुर यता सर्नु त, सिधा यतापट्टि खुट्टा यता ल्याउनु, अलि सिधा हुन्छ बस। ल अब त्यो अलि सर्नु त, अलिकति अलि सर्नु त उता। ल अब हात तल झार्नु होला, हात सबै तल झार्नु होला, अलि न टाइट नहुनु होला, अलिक अझै यता आउनु, अझै हजुर अलि यता, अलि यता। ल अब सबैले त्यहाँदेखि त्यहाँ कस्तो गरेर सुताइदिनु भएको त्यहाँ सेवादल, ए सेवादल टुवा गफे नहेर्नु, त्यहाँ सुतेको मिलाउनु न, कसरी सुताइदिनु भएको उहाँलाई? चारजना सुत्नु, तिनजना सुत्नु भएको छ, त्यो उहाँलाई होइन कि
अलि उता सर्नु नि तपाईँ, अलि उता सर्नु न। नानी, अलि उता सर्नु।
यहाँबाट सुत्नुहोस्, यहाँबाट सुत्नुहोस्, त्यहाँ सिधा सुताउनुहोस्। ल अब सबैले हात तल राख्नुहोस्। हे मेरा गुरुदेव, हे मेरा गुरुदेव, मेरा कुलदेवता, हे मेरा पितृदेवता, हे मेरा इष्टदेवता, मेरा समस्त ग्रहहरू अन्त्य भए, मेरा सबै दोषहरू अन्त्य भए। अब मेरा दुःखका दिनहरू सबै व्यास गङ्गाले बगाइदिइसक्नुभयो। हे व्यास गङ्गा, मेरा दुःख कष्ट नष्ट गरिदिनु भएकोमा हजुरलाई कृतज्ञ जाहिर गर्दछु। हे व्यास गङ्गा, हजुरलाई कोटी कोटी नमन गर्दछु। मलाई समृद्ध बनाइदिनु भएकोमा हे मेरा गुरुदेव, हजुरलाई कोटी कोटी दण्डवत प्रणाम गर्दछु। अब आनन्दले सुत्नुहोस्। म अब खुसी भएर यस्तो राम्रो बगैँचामा तपाईँलाई सुताइरहेको छु मैले। यो बगैँचामा तपाईँ आनन्दले सुत्नुहोला। भगवानको साथमा ल्याइरहेको छु। भगवानले मैले तपाईँलाई यो बगैँचामा छोराछोरी, मेरा छोराछोरी जस्तै गरी मेरा छोराछोरी, मेरो गुरुदेव मेरो पिता हुनुहुन्छ, मेरा बाबाको साथमा म सुतिरहेको छु। मेरो बाबाले अनन्त आशीर्वाद दिनुभएको छ। मेरो बाबाले मलाई मिठा मिठा खानेकुराहरू खुवाइरहनु भएको छ। जिउरो चलाउँदै जानु त तपाईँका मिठा मिठा खानेकुराहरू खाएको स्वाद तपाईँलाई थाहा हुन्छ। नाकबाट मिठा मिठा सुगन्धहरू सुँगेको याद हुन्छ तपाईँलाई। ल हेर्नुहोस्, तपाईँको मुखमा मिठो मिठो स्वाद आइरहेको छ, याद गर्नु। अहिले अनुभव भन्दा भन्नुपर्छ, मिठा मिठा कुराहरू तपाईँले गर्नुहुन्छ। यो हात सिधा
सन्त प्रभु, उहाँहरूलाई यहाँ सुताइदिनु न, उहाँ हामी त गरे होला नि उहाँलाई।
मिठा मिठा कुराहरू खाइरहनु भएको छ। तपाईँको पिताले तपाईँलाई मिठा मिठा कुरा खुवाइरहनु भएको छ। तपाईँलाई सुमधुर धुनहरूले तपाईँ गुन्जित भइरहनु भएको छ। तपाईँलाई आनन्द आनन्द दिइरहनु भएको छ। तपाईँको पिताको आशीर्वाद लागिरहेको छ। मेरा सन्तानलाई केही होला कि भनेर तपाईँको पिता तपाईँको गाड बसिरहनु भएको छ। आनन्दले रमाइरहनुहोस्, आनन्दले रमाइरहनुहोस्। हे मेरा गुरुदेव, म हजुरलाई कोटी कोटी प्रणाम गर्दछु। हे मेरा गुरुदेव, हजुरलाई कोटी कोटी प्रणाम गर्दछु। हे मेरा गुरुदेव, कोटी कोटी प्रणाम गर्दछु। हे मेरा गुरुदेव। अब तपाईँ यो धुनमा रमाउनु होला। यो धुनले तपाईँलाई यस्तो स्वस्थ बनाउनुहुनेछ। यो धुन ठुलो बनाइदिनु होला त्यो धुनलाई। यो धुनले तपाईँलाई यस्तो समृद्ध, यस्तो आनन्दपूर्ण बनाइदिनु हुनेछ। यो धुन अलि ठुलो बनाइदिनुहोस्। ल अब यो धुनमा तपाईँहरू एक पनि हल्ला नगरिकन सुमधुर धुनमा तपाईँ गुन्जित हुनुहोस् र तपाईँ आनन्दको बगैँचामा भगवान शिवसँग सुतिरहनु भएको छ। तपाईँको भगवान शिव तपाईँका बाबा हुनुहुन्छ, गुरु तपाईँका हेरचाह गर्ने। अब तपाईँ गुन्जित भएर आनन्दले खुसी खुसी खुसी, म खुसी छु, म खुसी छु, म खुसी छु, म खुसी छु, म खुसी छु भनिरहनु होला। नानु नचल, सिधा आनन्दले म खुसी छु भनेर तपाईँका सबै रोगहरू गए, भोकहरू गए, शोकहरू गए, तर सारा ऋणहरू मुक्त हुनुभयो, रोग मुक्त हुनुभयो, शोक मुक्त हुनुभयो। अब तपाईँ गदगद हुँदै म त आशीर्वादले भरिपूर्ण छु, म त आशीर्वादले भरिपूर्ण छु, म त आशीर्वादले भरिपूर्ण छु, म त आशीर्वादले भरिपूर्ण छु। अब एकछिन आनन्दले तपाईँ त्यही निदाउनुहुनेछ। भगवानले तपाईँलाई असीम कृपा प्रदान गर्नुहुनेछ। यो धुनमा तपाईँ एकाग्र हुनुहोस्, यो धुनमा एकाग्र हुनुहोस्, यो धुनमा एकाग्र हुनुहोस्।
भएको छ। एकदमै तपाईँका ग्रह दोषहरू सबै मुक्त भएका छन्। अब तपाईँ स्वस्थ हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, पूर्ण हुनुहुन्छ। कहीँ दुखेको छ भने याद गर्नुहोस् त, तपाईँका दुखेका सबै चिजहरू हटे, भोक लागेको भोक पनि हट्यो, आनन्दै आनन्दले भरिपूर्ण भएको तपाईँ जिन्दगी। भगवान व्यासलाई कृतज्ञ दिनुहोस्। गुरु शरणागति, गुरु शरणम, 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 गुरु शरणम। अब आनन्दले गुरु शरणम शरणम मात्रै भन्दै भन्दै तपाईँ आनन्दले ठुलो समुद्रमा पौडी खेलेको अनुभव गर्नुहोस्, सारा माछाहरूसँग खेल्दै गरेको अनुभव गर्नुहोस्। आनन्दको तपाईँको घरमा गाडी घोडा सारा चिजहरूले व्यवस्था छ, राम्रो राम्रो घरहरू छ, सबै मान्छेहरूले तपाईँलाई माला लगाइदिएको, सबैले तपाईँलाई पूजा गरेका, सबैले सम्मान गरेका कुराहरू मनमा सोच्दै जानुहोस्, कल्पना गर्दै जानुहोस्। जे कल्पना गर्नुहुन्छ त्यही पाउनुहुन्छ। तपाईँको छोरो डाक्टर, इन्जिनियर, पाइलट, ठुलो ठुलो पोस्टमा पुगेको छोरालाई सबैले सम्मान गरेका, मेरो बुहारीलाई सम्मान गरेका, छोरीलाई सम्मान गरेका, रोगहरू छोराछोरीका रोगहरू थिए भने सबै आजबाट अन्त्य भयो। मेरो तपाईँको सबैको छोराछोरीको रोगहरू सबै गङ्गाले बगाइदिनु भयो, सूर्यनारायणले उडाइदिनु भयो, व्यास भगवानको आदेशमा सबै स्वस्थ बनाइदिनु भयो। स्वस्थम स्वस्थम गुरु शरणागति, गुरु शरणम, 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 गुरु शरणम। अब बिस्तारै बिस्तारै हजुरहरू देब्रे कोल्टँदै गुरु शरणम गुरु शरणम भन्दै शरणागति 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 गर्दै हात घोट्दै आँखामा लगाउँदै बिस्तारै उठ्नु होला। खुसी छु भनेर खुसी, एकदम हाँस्दै खुसी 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 खुसी, एकदम खुसी हुँदै, गदगद खुसी हुँदै, हाँस्दै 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 खुसी हुँदै। ल अब जुरुक्क आफ्नो ठाउँबाट बिस्तारै उठ्नु होला। एकछिन यता मतिर हो, यसरी फर्केर सबैले फर्केर मतिर फर्केर बस्नु होला। सबै यता गुरुतिर फर्केर बस्नु होला। त्यो टोन सानो बनाइदिनुहोस्। ल अब छेउमा जानु, छेउमा छेउमा। ए नआउनु नआउनु, यहाँ आउनुहोस्, यहाँ हेर्नुहोस्, यता आउनुहोस् त। तपाईँहरूको पहिला पहिलाको नियम थियो नि, यसरी टिका यसरी भगवान्लाई प्याट लगाइदिने, यसरी खुवाइदिने, यो नियम यहाँ हामी कहाँ चल्दैन। हामी कहाँ त सिस्टमको नियमले भगवान्लाई टक्क आफूलाई टिका लगाउँदा कस्तो राम्रो लाग्छ टक्क लगाइदिने। एउटाले टिका लगाइदिइसक्नु भने पाउ पूजा गर्ने, पाउ पूजा गर्दा राम्रोसँग पूजा गर्ने। त्यहाँबाट ढोग्नु भनेको चाहिँ यहाँ ढोग्नु, त्यहाँ ढोग्नु जरुरी छैन। जहाँ भगवान् अपयम यस्य तम भाव भने तिमी जहाँ बस्छौ म त्यहीँ आउँछु, असल छोरा बन्यो भने आउँछु, असल छोरा बनेन भने मुक्याएर हानिदिन्छु भने यसरी लात्तले भुवाङ्ग हानिदिनुहुन्छ, यहाँबाट ऊ त्यो खोलाको तिरमा पुर्याइदिनुहुन्छ, सिद्धियो। उहाँका भूत प्रेत हुन्छन्, उहाँले हान्नुहुन्न भगवान्ले, भूतहरू गणहरू हुन्छन्, भगवान्लाई मन नपरेपछि गणहरू आइपुग्छन्। त्यस कारणले भगवान्को राम्रोसँग पूजा गर्न सक्नुहुन्छ गर्नुहोस्, नभए चुप्प लाएर बस्नुहोस्, किनभने भगवान्लाई पूजा गर्दा बिग्रियो भने गणले समस्या बनाउँछ। अब तपाईँले पाएको अनुभव, तपाईँले माला लगाउनु नै पाउनुहुन्छ। आज तपाईँ रुद्राक्षीको माला विशेष प्रकारको हामीसँग रुद्राक्षीको माला छ, तपाईँले रुद्राक्षी माला लगाउनु पाउनुहुन्छ। त्यहाँ सम्पर्क गर्नुभयो भने तपाईँलाई हामी माला पनि लगाइदिन्छौँ, तपाईँलाई विशेष किसिमको तपाईँको प्युरिफाई पनि गरिदिन्छौँ। अहिलेसम्म नभएको आजबाट हामीले 3 दिनसम्म यस्तो अपूर्व रात दिन बिहान बेलुका सबै मान्छेहरूलाई तपाईँले खबर गरिदिनु होला, भनिदिनु होला। एकचोटि यहाँ टेक्दा पनि विशेष प्रकारको हामी साधना सिकाउँदैछौँ। अहिले जुन यो छ, अब आफूलाई पाएको अनुभव यहाँबाट सुरु गर्नु होला। ल ल जय श्री हरि। यहाँबाट अलि सानो लगाइदिनु,
उठेर भन्नु त हजुरले,
ल उठ्ने अनि आफूलाई अनुभव भन्ने, त्यहाँ माइक हेर्नु।
नाम भन्नु, नाम भन्नु,
अनि त्यहाँ माइक बोल्नु पर्यो।
पहिला नाम आफ्नो परिचय।
हजुर आफ्नो परिचय भन्नु।
आज अनुभव के पाउनुभयो?
हजुरलाई यहाँ आएर कस्तो भयो?
उता
हजुर हजुर यता भन्नुहोस्। हजुर अहिले सन्चो भएको छ, राम्रो भएको अनुभव भयो? यहाँ आएर राम्रो हुने रहेछ भन्ने कुरो हजुरलाई एकदम प्रष्ट भयो नि होइन? हस्, जय श्री हरि। जय श्री हरि। हजुर कहाँदेखि आउनुभयो? हजुरको नाम ठेगाना सबै बताउनु होला। हजुरलाई कस्तो लाग्यो सबै भन्नु।
आफ्नो ठाउँमा ठ्याक्कै बस्नु के।
बस्नु। जय श्री हरि।
नमस्कार, म 10 भन्नेबाट आएको हो। मेरो नाम अप्सरा कुमार हो। म 4 चोटि आइसकेँ। मलाई धेरै राम्रो लाग्यो। उहाँहरूको प्रवचनहरू मलाई धेरै मनमा लागेर म दोहोऱ्याइ दोहोऱ्याइ आएकी हुँ। मलाई धेरै राम्रो भइरहेको।
अहिले हजुरलाई धेरै राम्रो भयो।
हजुर, एकदम राम्रो भइरहेको।
यहाँ आउँदा एकदम राम्रो हुन्छ नि हजुरलाई, एकदम प्रष्ट भयो नि होइन?
त्यही भएर म छुट्टी छुट्टीमा म आइराखेको छु, हजुरहरूलाई भेटिराखेको छु।
मार्मिक खिच, मार्मिक भन्दा यस्तो मात्रै खिच, नराम्रो
धन्यवाद।
जय श्री हरि। हजुरको नाम ठेगाना सबै भनिदिनुहोस्। हजुरको कहाँदेखि आउनुभयो?
जय श्री हरि। मेरो नाम श्यामकृष्ण पोखरेल हो। म सुनपा 8 नम्बरबाट आएको हो।
सुन्न पाएको।
म यहाँ पहिलोचोटि आएको हो।
हजुर
पहिलोचोटि आउँदाखेरि मनमा आनन्द भएको अनुभव पाएको छु मैले। म फेरि फेरि पनि आउने प्रयास गर्छु।
धेरै राम्रो लाग्यो नि हजुरलाई होइन?
धेरै राम्रो लागेको छ।
जय श्री हरि। जय श्री हरि। हजुरको नाम ठेगाना पुरै भन्नु होला, कहाँदेखि आउनुभयो?
जय श्री हरि। मेरो नाम कविता पोखरेल, म शुक्ला गण्डकी नगरपालिका वार्ड नम्बर 8 चनौटे र म यहाँ फर्स्ट टाइम आज पहिलोचोटि आएकी हुँ।
हजुर
म यहाँ चाहिँ आउँदाखेरि एकदम आनन्द, यहाँको हरेक कुराहरूमा समावेश हुन पाएँ, एकदम आनन्द लागिरह्यो। मनमा हरेक कुराहरू तनाव थियो, एकदम म बिरामी भइरहन्छु धेरै जस्तो, मेरो ग्रहको कारण नै होला सायद। आज गुरुसँग भेट भयो, मन गर्न पाएँ, यसैमा म सन्तुष्ट छु। मेरो शरीर पनि अलि चङ्गा भयो जस्तो, अलि हल्का भयो जस्तो फिल भइरहेछ। म फेरि फेरि आउँदा दिनहरूमा पनि फेरि यहाँ आउने प्रयत्न गर्नेछु। हस् त, धन्यवाद। जय श्री हरि।
यहाँ आएर कस्तो भयो त एकदम हजुरलाई?
हजुर, अलि मन हल्का, अलि चङ्गा, अलि सहज जस्तो भयो एकदम।
जय श्री हरि। जय श्री हरि।
जय श्री हरि। मेरो नाम सावित्री भूमि, म बन्दीपुर, यही तनहुँ बन्दीपुर 2बाट आएको। म अहिले सुद्धा 7 चोटि भइसक्यो आएको। एकदम राम्रो महसुस भइरहेको छ। जय श्री हरि।
जय श्री हरि। म रामकुमारी अधिकारी, म दुलेगौडा भोरपिल्टीबाट आएको। म यहाँ आइराखेकै छु र मलाई यहाँ चाहिँ आनन्द लाग्छ है। मलाई गुरुको शरणमा आउँदा एकदम खुसी लाग्छ, त्यही हो मलाई।
जय श्री हरि।
कृपा र आशीर्वादले म कृतज्ञ छु। जय श्री हरि, जय श्री हरि।
जय श्री हरि। हजुरलाई कस्तो भयो अनुभव, कस्तो पाउनुभयो साधना गरेर सबै बताउनु राम्रोसँग आँचो गर्नु।
हजुर, जय श्री हरि। सबैमा जय श्री हरि। मलाई एकदम आनन्द आछ, धेरै सन्चो भयो मलाई। जय श्री हरि।
आमा जय श्री हरि। उठ्नु हजुर। जय श्री हरि। हजुरलाई कस्तो भयो यहाँ आएर, कस्तो भएको छ, सन्चो भयो, राम्रो भयो, के भयो भन्नु।
के अरे जय श्री हरि।
जय श्री हरि भन्नुहोस्।
के अरे अलि राम्रो भयो, केही न केही विषय भयो, काम त पराइरह भए पनि अलि कम भयो।
यहीँ भन्नु, यहीँ भन्नु।
ल जय श्री हरि।
धेरै बिसेक भएको नि अहिले, धेरै राम्रो भएको छ नि, राम्रो हुँदो रहेछ नि होइन?
अलि अभिषेक भएको धेरै राम्रो भएको।
यहाँ आइराख्नुपर्छ नि है।
आइरहन्छु आइरहन्छु, जय श्री आइरहन्छु, म सदाभरि आइरहन्छु।
हस्, जय श्री हरि। बस्नु बस्नु।
जय श्री हरि सम्पूर्णमा। म यहाँ आएपछि आनन्द लाग्छ, आउँ मन लाग्छ, सधैँ आइरहनु पाए हुन्थ्यो जस्तो लाग्छ।
अहिले कस्तो पाउनुभयो अनुभव?
आनन्द भयो एकदम।
अहिले साधना गर्दा अनुभव
आनन्द
अरू त्यस्तो केही पाउनुभयो कि अनुभव?
त्यस्तो केही
होला।
सबैलाई जय श्री हरि। मेरो नाम लक्ष्मी पौडेल, म ब्यास 10। गुरुको हाम्रो चिन्जान त पुरानो हो। यहाँ आज चाहिँ हवन गर्नुको लागि पहिलोचोटि आएको हुँ। मलाई हवन गर्दा छुट्टै छुट्टै खालको अनुभूति भइरहेको छ। हस्, गुरुको कृपा रहिरहोस् हामीलाई पनि।
यहाँ आएर हजुरलाई कस्तो अनुभव? एकदम राम्रो हुँदो
हजुर, मलाई त्यो हवन गर्दा छुट्टै खालको के छुट्टै। हस्, जय श्री हरि।
जय श्री हरि। उठेर भन्नु पऱ्यो नि, अहिले भर्खरको साधना कस्तो पाउनुभयो, कस्तो अनुभव भयो?
जय श्री हरि। मेरो नाम विष्णुमाया दलै, म ब्यास 2बाट आएको हो। म आएको आज 2 हप्ता भयो। मलाई धेरै राम्रो भएछ, एकदम खुसी लाग्छ मलाई। म अब सधैँभरि गुरुकै सेवा भएर हिँड्नेछु।
जय श्री हरि। मलाई चाहिँ आजको साधनामा एकदम आनन्द र पोजिटिभ एनर्जी आएको महसुस।
ल क्यामेरामा
जय श्री।
जय श्री हरि सम्पूर्णमा। मेरो नाम बबिता जीसी, म ब्यास 2 दमौलीबाट आएको। आज म पहिलोचोटि आउँदा पनि मलाई एकदम खुसी आनन्द लागिरह्यो। म यहाँ अहिले ध्यानमा बस्दाखेरि छुट्टै स्वर्गीय आनन्द, मनमा भएको पीडा सबै बिर्सेर म गुरुदेवको सामुमा नमन गर्न चाहन्छु।
जस यहाँ आउँदा धेरै आनन्द राम्रो हुँदो रहेछ होइन।
हस्, एकदम आनन्द लाग्यो। धन्यवाद। जय श्री हरि, जय श्री हरि, जय श्री हरि।
जय श्री हरि, जय श्री हरि,
जय श्री हरि। मेरो घर यहाँ ब्यास 2 दमौली हो। आज म फर्स्ट टाइम आएको हो। फर्स्ट टाइम आउँदा पनि मलाई एकदम पोजिटिभ भाइब्रेसन मेरो शरीरमा आएछ। आगामी दिनमा पनि सधैँ आउने गर्नेछु।
जय श्री हरि। हजुरको नाम ठेगाना सबै बताइदिनु होला।
जय श्री हरि। मेरो नाम वसुन्धरा पाण्डे, म यहाँ ब्यास 2बाट। हामी चाहिँ पहिलोचोटि आएको हो यहाँ। यहाँ आउँदा आनन्द हुँदो रहेछ, अबदेखि आइरहन्छ। धन्यवाद। जय श्री हरि।
सबै नाम ठेगाना
जय श्री हरि। मेरो नाम अस्मिता लिपा, म म्याग्दी 4बाट आएको। म चाहिँ दुईचोटि भयो आएको। यहाँ आउँदाखेरि चाहिँ धेरै आनन्द नै हुन्छ।
कस्तो हुँदो रहेछ यहाँ आउँदा, कस्तो लाग्यो अनुभव, साधनामा कस्तो भयो भन्नु?
यहाँ साधनामा बस्दाखेरि चाहिँ त्यो आनन्द खालको भयो। जय श्री हरि।
हजुरको नाम ठेगाना सबै।
जय श्री हरि। मेरो नाम बिन्दु थापा मगर, म ब्यासेक भादगाउँबाट आएको। आज म यो पहिलोचोटि हो। यो हवन छ भन्ने पनि खासै मलाई याद पनि थिएन। अहिले यो पञ्चमन्दिरमा पूजा गर्न आउँदा साथीले जाम त्यहाँ हवन छ भनेर चाहिँ आएको। जे होस् यहाँ आएर छुट्टै प्रकारको फिलिङ भयो, अनुभव भयो। अब सधैँ म स्कुल पढाउनुलाई सधैँ केटकेटीहरूसँग कराइरहँदाखेरिमा यहाँ चाहिँ अहिले जुन तपाईँले यहाँ यो सुतेर त्यो गराउनु भयो नि, त्यसमा त म झन्डै निदाइसकेको थिएँ। तपाईँले चाहिँ त्यो बायाँ कि दायाँ फर्केर चाहिँ त्यो गरौँ भनेपछि अनि म झसङ्ग भएर चाहिँ बिउजेको। जे होस् एकदम आनन्द हुँदो रहेछ। एक दिन भए पनि आनन्दको अनुभव लिने मौका चाहिँ पाएँ। अब भोलि पर्सितिर आउनु फुर्सद होला नहोला, त्यस कारणले गर्दाखेरिमा राम्रो छ, आनन्द छ, मनको चाहिँ नि त्यो मैलाहरू गए जस्तो चाहिँ लागिरहेको छ। जय श्री हरि।
ल
सद्गुरुमा जय श्री हरि, सम्पूर्णमा जय श्री हरि। मलाई चाहिँ आजको यस साधनामा मेरो दिमाग र मन एकदमै प्रफुल्लित भएको महसुस भयो। जय श्री हरि।
जय श्री हरि। अब अहिलेको अनुभव कस्तो पाउनुभयो भन्नु?
जय श्री हरि, जय श्री हरि, जय श्री हरि। मलाई चाहिँ आज यहाँ अघि त्यो श्री जय श्री हरि गाना गाउँदा उफ्रिँदाखेरि पनि म यति मोटो मान्छे कहिल्यै नउफ्रिने मान्छे, उफ्रिँदाखेरि पनि एकदम थाहै नपाइकन उफ्रिए जस्तो भयो र एकदम हल्का भयो। अहिले यहाँ साधनामा सुत्दाखेरि पनि एकदम आनन्द, एकदम धेरै आनन्द आउँछ मलाई त। अनि त्यही भएर आइरहनु मन लाग्छ। गुरुको कृपा, यही भन्न चाहन्छु। जय श्री हरि, जय श्री हरि।
आमा जय श्री हरि।
जय श्री हरि गुरुदेवमा जय श्री हरि, सम्पूर्णमा जय श्री हरि। म त यहाँ आएर पल्टेँ अथवा केही पोइन्ट पाएँ आएँ, के अरे आनन्द त भयो। मेरो गुरुदेवको शक्ति चाहिँ पूर्ण छ मलाई, त्यही म कृतज्ञ छु, गुरुदेवप्रति म कृतज्ञ छु।
जय श्री हरि। अहिले पाएको अनुभव कस्तो भयो साधना गर्दाखेरि त्यो भन्नु।
जय श्री हरि। के अरे मैले चाहिँ अहिलेको अनुभव चाहिँ मेरो यो ड्रेसको कलर देखेँ अनि गुरुले मुख चलाउनु भन्नुभएको थियो नि, त्यति बेला चाहिँ एकदम मिठोसित मुखबाट स्वाद आएको थियो। जय श्री हरि।
आमा जय श्री हरि। ल हजुरको अनुभव बताइदिनुहोस् हामीसँग।
जय श्री हरि, सबैलाई जय श्री हरि। मैले अहिलेको अनुभव चाहिँ के पाएँ भने एकदम निलो कलरको एकदम राम्रो रङ्गी चङ्गीको फुलबारीमा व्यस्त भएर डुलेको त्यस्तो आयो मलाई। म एकदम गुरुबाट एकदम कृतज्ञ छु। मलाई अघि पनि पहिलोचोटि पनि मलाई एकदम राम्रो भाव आयो, अहिले पनि एकदम राम्रो भएछ मलाई। जय श्री हरि।
जय श्री हरि। हजुर नयाँ अब सबै नाम ठेगाना यहाँ कस्तो साधना गर्दाको अनुभव भयो त्यसो
जय श्री हरि। जय श्री हरि। म आज 3 पटक भयो आएको। मेरो नाम सीता पन्थ, ब्यास 1 माइली डाँडा। अनि यहाँ आएको आज ठिकै लाग्यो, राम्रो लाग्यो। अनि मनमा आनन्द
राम्रो, एकदम राम्रो लाग्यो, ठिकै लाग्यो, राम्रो राम्रो भन्नु
होइन, राम्रो लाग्यो, मनमा आनन्द आयो।
हजुर
अनि सबै कुरो ठिकै लाग्यो।
ठिक छ होइन?
हजुर, हस्, जय श्री हरि।
जय श्री हरि। आमा जय श्री हरि। हजुरको अनुभव बताइदिनुहोस्।
जय श्री हरि, गुरुदेवमा जय श्री हरि, सबैमा सबैमा जय श्री हरि, जय श्री हरि। आज मलाई यहाँ आनन्द लाग्यो, यहाँ आएर बस्दाखेरिमा मलाई आनन्द आयो। मानिसहरू सुतेर बस्दाखेरि मैले झल्याझुलु झल्याझुलु मैले यो गण्डकीको तिरमा झल्याझुलु झल्याझुलु मैले देखेँ। मलाई मेरो गुरुबाट म कृतज्ञ छु। म रोगले पीडित भएको थिएँ। आज म यो ठाउँमा आएर मैले अर्को जुनी लिएँ जस्तो मलाई अनुभव भइराखेको छ। र अहिले बस्दाखेरिमा मैले यो नदीको किनारमा त्यसै झल्याझुलु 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 मैले देखेँ।
के देख्नु भएको छ?
मैले झल्याझुलु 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 त्यसै मैले के मान्छे जस्तो देख्छु, तर बोल्न म नि बोलिनँ, उहाँहरू पनि बोल्नु भएन।
मन छ है।
मैले त्यस्तो देखेँ। आजको अनुभव, यहाँभन्दा पहिलेको अनुभवमा म एकदम कृतज्ञ छु। म रोगले पीडित भएको हो। यो ठाउँमा आएर मैले अर्को जुनी लिएँ। गुरुमा मेरो कृतज्ञ छु। जय श्री हरि, जय श्री हरि, जय श्री।
ल बाबु पुरो नाम सबै भन्नु।
जय श्री हरि, जय श्री हरि। मेरो नाम विजय, म म्याग्दे 3बाट आएको। मलाई एकदम राम्रो लाग्यो। जय श्री हरि।
कस्तो भयो अहिलेको साधना,
राम्रो लाग्यो।
कस्तो अनुभव भयो? राम्रो, कस्तो राम्रो भयो? राम्रो त राम्रो भयो होइन, कस्तो राम्रो भयो?
मेरो ढाड दुख्थ्यो, अलि सन्चो भएको थियो। अरू मैले आफूले आफूमा एकदम बदलाव पाएको छु। जय श्री हरि।
धन्यवाद। जय श्री हरि।
जय श्री हरि, जय श्री हरि। मेरो नाम सुलोचना, म म्याग्दे 3बाट आएको। आजको साधनामा म एकदम खुसी छु, हर्षित छु।
जय श्री हरि।
सम्पूर्णमा जय श्री हरि। मेरो नाम मनु सुनार, म ब्यास 1 माइल डाँडाबाट आएको। यहाँ आउँदा एकदम खुसी लाग्यो, आनन्द लाग्छ। अघि साधनामा निदाउँदा चाहिँ एकदम दुबईको बगैँचामा सुतेको जस्तो अनुभव सोचेर सुतेको, दुबोमाथि सुते जस्तो लाग्थ्यो। अहिले त भुसुक्कै निदाइएछ, निन्द्राबाट केही थाहै भएन। पछि त आनन्द भएर सुतिरहँ जस्तो भयो, एकदम खुसी लाग्यो उठ्दाखेरि।
जय श्री हरि।
सबजनालाई जय श्री हरि। मलाई सुतेर मुख चबाई खेलाइरहनु भन्नुभएको थियो, म स्याहारी नसक्नु बास आउनुभयो। त्यही नै त्यति नै हो। जय श्री हरि।
जय श्री हरि। जय श्री हरि। उठ्ने हजुरको नाम, ठेगाना, कहाँदेखि आउनुभयो सबै।
जय श्री हरि सबैजनालाई। मेरो नाम माया पराजुली, म दुलीगौडा पहाडी वडा नम्बर 8बाट आएको। यहाँको आज म 3 दिन भयो, तिनै दिनमा फरक फरक आनन्द ज्यानमा दुखेको हर ढाडहरू दुखेर, खुट्टाहरू दुखेर, टाउकोहरू गरेर एकदम गाह्रो भएर आएको थिएँ। यहाँ टेकेपछि मलाई हिजोभन्दा अस्तिभन्दा आज धेरै आनन्द भएको छ। जय श्री हरि।
जय श्री सतगुरुदेव, जय श्री सम्पूर्ण। आजको मेरो यो गुरुले दिनुभएको साधनामा माथि र सेतीको दोभाना शिवको मूर्ति रहेछ। शिवजीको काखमा बसेर ध्यान गरेर बसिरहेँ। आकाशमा उड्न खोजेको शिव भगवान्ले उड्ने होइन, कति उड्नु चाहिँ यहाँ बसेर थिर भएर साधना गर्नुहोस् भन्नुभयो शिव भगवान्ले। शिव भगवान् काखमा बसेर साधना गरेँ। अति खुसी, एकदम खुसी भएर साधना गरेको छु। आजको यही नै। जय श्री हरि।
जय श्री हरि। बनाइदिनु अनुभव
जय श्री हरि। मलाई चाहिँ मेरो ध्यान झ्याङ्ग भयो अनि के अरे आनन्द आयो।
त्यति मात्रै हो।
जय श्री हरि।
जय श्री हरि। ल पुग्नु।
गुरुदेवप्रति जय श्री हरि, सम्पूर्णमा जय श्री हरि। आजको अनुभवमा मलाई मुख चबाउने उसमा साधनामा केराको स्वाद आयो, अनि लामो लामो सास आयो, अनि आइसकेपछि अर्को डाँडा देखियो, अनि रङहरू आयो। रङहरू आउँदाखेरिमा पहिला निलो आयो, अनि त्यहाँबाट गन्धेको फुल दिनुभयो कसले कसले मलाई, अनि त्यसबाट अनि पहेँलो कलर दिनुभयो। पहेँलो कलर दिइसकेपछि अनि सेत रातो रातो आयो, अनि आउँदा आउँदा डाँडा रहेछ। त्यो डाँडामा चाहिँ सेतै फुलेको भगवान् हुनुहुँदो रहेछ, सद्गुरुदेवै हुनुहुँदो रहेछ उहाँ। उहाँले मलाई एउटा झन्डा दिनुभयो, अनि झन्डा दिएपछि त्यो झन्डा मैले अलि माथि लगेर राखेँ, अनि राखिसकेपछि माथि चुच्चो बन्यो, अनि त्यहाँबाट नि सेतै भएर खुल्ला भयो मलाई। अनि त्यहाँबाट यति छ।
जय श्री हरि।
जय श्री हरि। मेरो नाम चिजमाया विक, ब्यास 4। हामी आएको डाँडा 13 दिन भयो।
अहिलेको अनुभव साधना गर्दा कस्तो भयो त्यो बताउनुहोस्, कस्तो लाग्यो?
साधना गर्दा राम्रो सुख शान्ति, सोचेको कुरो राम्रो सफल होस्। जय श्री हरि।
सम्पूर्णमा जय श्री हरि। यहाँ आउनुभन्दा चाहिँ पहिला मेरो शरीर अघि लास्टै दुखेको थियो कि त्यो सुतेर गर्नुभन्दा अगाडि चाहिँ जब म सुतेर साधना गरेँ त्यतिखेर चाहिँ मेरो शरीरहरू दुख्ने सबै कम भयो। जब म पहिलोचोटि आँखा बन्द गर्थेँ त त्यतिखेर चाहिँ मेरो आँखा अगाडि एउटा तातो सूर्य चम्के जस्तो भएको थियो। त्यही हो। जय श्री हरि।
जय श्री हरि। ल उठ्नुहोस्, हजुरको सबै नाम ठेगाना बताइदिनुहोस्, हजुरलाई कस्तो अनुभव भयो?
जय श्री हरि, जय श्री हरि। मेरो नाम हरिमाया थापा हो। म ब्यास 2 मालेगाउँबाट आएको हो। म आएको आउँथेँ 3 दिन 3 फेर भइसक्यो। हिजो बिस्तारै बिरामी थियो, आज ठिक भइसक्यो, सन्चो भयो, राम्रो भयो। मलाई यहाँ आएर धेरै सन्चो भइसक्यो। जय श्री हरि, जय श्री हरि।
बाबु जय श्री हरि। ल हजुरको
जय श्री हरि। मलाई बेसरी आनन्द लागेको छ। मेरो मम्मीले ल्याउनु भयो र गुरुहरूलाई कृतज्ञता गर्न चाहन्छु।
धेरै राम्रो लाग्यो, धेरै राम्रो भयो।
धेरै राम्रो भयो, धन्यवाद। जय श्री।
जय श्री हरि।
यहाँहरू सम्पूर्णमा जय श्री हरि। म भीमा, मेरो ठाउँ ठेगाना भीमा छ र हाल म अहिले प्यास 3 मा बस्छु र म मेरो बाबु बिरामी भइराख्ने यहाँ लिएर आउन एकदमै इच्छा लागिरहेको थियो। अस्ति एकपटक आएको थिएँ अनि अहिले चाहिँ आज एकदम जान इच्छा गरेर मैले लिएर आएँ। एउटा हवन गर्ने अवसर पनि जुट्यो र सम्पूर्णमा एकदमै गुरुहरूप्रति आभारी छु र सकारात्मक ऊर्जा प्राप्ति भएको छ। यहाँ आउँदाखेरि एकदमै आनन्द हुँदो रहेछ। समय मिलेसम्म सम्पूर्णमा सबैजना आइदिनु होला।
कस्तो लाग्यो अहिले
मलाई चाहिँ एकदमै आनन्द, साधनामा पनि म एकदम भगवान्प्रति हवन गर्दाखेरि पनि आनन्द भयो।
हवन गर्दा कस्तो पाउनुभयो? हजुरलाई भएको पनि फरक कस्तो पाउनुभयो?
मेरो बाबु आज हेर्नु न, बिहान एउटा स्याउ मात्रै खुवाएर लिएर आएको, अहिलेसम्म आनन्द ढुक्क बसेछन्। जाउँ घर भोक लाग्यो भन्दा पनि लागेको छैन, म यहीँ बस्छु मामु भने। अनि एकदमै खुसी भएछन् बाबु पनि, म पनि एकदम खुसी छु।
त्यस हजुरलाई बाबुले घरले गरेको ऊ चाहिँ बाबुलाई पोजिटिभ भएको राम्रो।
पोजिटिभ हजुर, एकदम खुसी छु म। मेरो बाबु पोजिटिभ छ, मेरो बाबु त पोजिटिभै छन् त्यो पनि।
हजुर, जय श्री
हस्, भगवान्को कृपा रहिरहोस्। जय श्री हरि, धन्यवाद।
म त धुवा भयो साह्रै।
हजुर, जय श्री। हजुरको नाम, ठेगाना, कहाँदेखि आउनुभयो सबै बताइदिनु होला।
सम्पूर्णलाई सय जय श्री हरि, जय श्री हरि।
जय श्री।
मेरो नाम अमृता मिश्र हो, म ब्याच 1बाट आएको हो।
हजुर,
मलाई पनि यहाँ धेरै रमाइलो लाग्यो। मेरो बहिनी टाउको त्यसरी देखेर यो हल्लामा बस्न सक्दिनँ, म आज ढुक्कसँग बस्न सकेको छु है। मलाई धेरै आनन्द भएको छ। मेरो बाबुले मलाई, बाबु आयो पहिला अनि म आएँ है, त्यही भएर मलाई धेरै आनन्द भएको छ।
हजुर,
अहिले चाहिँ मलाई राम्रो छ।
यस राम्रो छ,
मलाई टाउको कस्तो दुख्छ हल्लामा, म आनन्दसँग आउन सकेको छु।
अहिले राम्रो भएको छ होइन? जस एकदम राम्रो अनुभव भयो होइन?
म हल्लामा बस्नै सक्दिनँ क्या यसरी।
ए, जस यहाँ आएर भन्नु सक्नुभयो, त्यो चाहिँ एक सत्य प्राप्त पाउनुभयो। हस्,
म त यो पैसा आउनु।
ल म बाबु भयो है।
श्री हरि, सबैमा जय श्री हरि। मलाई यहाँ आज आउँदा आनन्द भएछ। धेरै हल्ला हुँदा टाउको दुख्ने के हुने भएको थियो, आज टाउको पनि कम दुखेको छ, दुखेको छैन। त्यही हो मेरो अनुभव। जय श्री हरि।
जय श्री हरि। सबैजनामा सद्गुरुदेव साना सन्त प्रभु सबैजनामा फेरि पनि जय श्री हरि, जय श्री हरि। म लक्ष्मी पराजुली पोखराबाट आएको। म अरू बेलामा पनि सधैँ आइरहेको छु आश्रममा। गुरुप्रति म कृतज्ञ छु, खुसी छु। जय श्री हरि, जय श्री हरि।
जय श्री हरि। मेरो नाम कृष्ण प्रसाद ढुङ्गेल, ब्यासतिर आशापानी टोलबाट आएको। आज म पहिलो दिन आएको हो। मलाई खुसी लाग्यो, राम्रो लाग्यो। अब हाम्रो सबै रोग व्याधहरू सबै हरण हुनेछन्, दुःख सङ्कटहरू सबै नाश हुनेछन्। मलाई खुसी लागेको छ। म पहिलो फेरि आएको हो। जय श्री हरि।
जय श्री हरि, सद्गुरुमा जय श्री हरि, सम्पूर्ण जय श्री हरि। मेरो नाम चिजामाया बोरा, म फरक चौक ब्यास 11बाट आएको। म आएको पनि यहाँ आएको दुई पुराहरू 3 लागिसक्यो। यहाँ म यो पाइल्स रोगले आएको हो। त्यसपछि मलाई रोग पनि निको भइसकेको छ। म जति आएँ त्यति उस मनमा एकदम हर्ष र उत्साह मात्रै खुसी मात्रै आइरहेको छ। घर बस्यो भने म घर बस्यो भने नआएको दिनमा घरमा बस्न पर्यो भने मलाई एकदम नेगेटिभ एनर्जीहरूले छोपे जस्तो महसुस आइरहेको छ र यहाँ आउँदा आनन्द र खुसी महसुस प्राप्त पाएको छु। र व्यास गुरु र मेरो परमात्मा शिवको चरणमा साष्टाङ्ग प्रणाम। जय श्री हरि, जय श्री हरि।